म आफै एकजना आर्किटेक्ट प्लानर हुनुको नाताले र व्यवहारमा राजनीतिक प्र्याक्टिसनर हुनुको नाताले म अलिकति यो आर्किटेक्ट प्रोफेसनको विषयमा अलिकति कुरा गर्न चाहन्छु। म आफै आर्किटेक्चर पढेँ, तर व्यवहारमा म सामाजिक रूपान्तरणको नयाँ अभियानमा लागेँ र यो लामो अनुभवपछि मलाई के अनुभूति हुन्छ भने कुनै पनि देशका अगुवाहरू जसले आफ्नो देशको श्रीवृद्धिको निम्ति योगदान गरे, आधुनिकीकरण गरे, समृद्धिकरण गरे, लोकतान्त्रिकरण गरे, तिनीहरूलाई ती देशका आर्किटेक्ट भन्ने चलन छ। Architect of India, architect of Germany, architect of so and so. त्यसैले आर्किटेक्ट भनेको एउटा पेसा विधा मात्र होइन, यो समग्र राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक र भौतिक प्रगतिसँग जोडिएका पक्षहरूलाई अन्तर्सम्बन्धित ढङ्गले अगाडि बढाउने एउटा विधा पनि हो। र पढाइकै हिसाबले पनि मैले पनि पछि मात्रै थाहा पाएँ, इन्जिनियरिङभन्दा बढी अलि टेक्निकल साइन्सको विषय कति मात्रै केन्द्रित हुन्छ, तर आर्किटेक्चर जो मैले पछि मात्रै पढ्न गएर मात्रै थाहा पाएँ, यो साइन्स र आर्टको फ्युजन हुने विषय पनि हो। त्यस अर्थमा पनि यो असाध्यै बहुविध बहुआयामिक प्रकृतिको हुने र यसले समग्र मानव सभ्यताको विकास, मानव जातिको विकास र भौतिक प्रगति मात्रै होइन, कला संस्कृति समग्र विकासको प्रतिनिधित्व चाहिँ गर्दछ। त्यसर्थ पनि यो पेसा एउटा सामान्य जीवनयापनको पेसा मात्रै नभएर समग्र सभ्यतालाई अभिवृद्धि गर्ने महान अभियान र कर्म पनि हो। तर अलिकति दुःख साथ भन्नुपर्छ, हाम्रो जस्तो अल्पविकसित देशले हाम्रा जुन विषय विज्ञहरू, प्राविधिकहरू हुन्छन्, उनीहरूको ठिक ढङ्गले हामीले सदुपयोग गर्न नसक्दा हाम्रो जस्तो गरिब देशले ब्रेन ड्रेन, बौद्धिक पलायनका गम्भीर समस्याहरू भोग्न परिरहेको चाहिँ अवस्था छ। त्यस अर्थमा आर्किटेक्टहरू, प्लानरहरूको आगामी दिनमा हाम्रो जस्तो देश, विकासशील देश, विकासोन्मुख देश र पर्यावरणीय हिसाबले पनि अत्यन्तै हिमाल पहाड तराईको विविधतायुक्त देशमा आगामी दिनमा विकास निर्माण सँगसँगै जुन पर्यावरणीय समस्याहरू हुनेछन्, एआई लगायतका प्रविधिले ल्याएका जुन चुनौतीहरूको छ, तिनको समेत सामना गरेर अगाडि बढ्नको निम्ति आर्किटेक्ट जस्तो पेसालाई समयानुकूल सदुपयोग गर्ने र आफ्नै देशमा त्यो जनशक्तिलाई कायम गर्नेतिर हामी चाहिँ जानु पर्दछ। त्यसमा ध्यान पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। र नेपालकै वास्तुकलाको सन्दर्भमा पनि मलाई केही थोरै भन्न मन छ। त्यो के हो भने नेपाल राज्य आफै नै पूर्वी र पश्चिमी सभ्यताको बिचमा, यो हिमालको जुन काखमा हामी छौँ, पूर्वी र पश्चिमी सभ्यताको एक प्रकारको दोसाँधको रूपमा नै यो रहेको छ र संसारका मानव जाति र भाषा संस्कृति सबै हाँगाहरू यहाँ छन्। र आर्किटेक्चरले अथवा जुन हामीले भवन निर्माणहरू गर्ने गर्छौँ, त्यसले त्यो जुन सभ्यता र संस्कृतिको प्रतिनिधित्व गर्छ, त्यसले नेपालको आर्किटेक्चर भनेको चाहिँ यो पूर्व र पश्चिमको, पुरानो र नयाँको फ्युजन भएको अत्यन्तै गौरवशाली आर्किटेक्चर पनि हो। तर दुःखसाथ अहिले हामीले यसको ठिक ढङ्गले संरक्षण गर्न सकिरहेका छैनौँ। हाम्रो डाक्टर प्रोफेसर सुदर्शन राज तिवारी जस्ता व्यक्तित्वले यो विषयमा जुन अध्ययन गर्नुभएको छ, अवश्य नै उहाँले अहिले जुन प्रकाश पार्नुहुनेछ, हामी सबै लाभान्वित हुनेछौँ। र पछिल्लो चरणमा हाम्रो आधुनिक आर्किटेक्चरको पनि विकास त भइराखेको छ, तर अझै हामीले चाहिँ आफ्नो दिशा ठिक ढङ्गले पहिल्याउन नसकेको र त्यसले लय समात्न नसकेको जस्तो पनि हामीले अनुभूत हुन्छ। यो हाम्रो समग्र विकास प्रक्रियासँगै जोडिएको हुनाले पनि हो, किनकि जुन भौतिक अभिव्यक्ति फिजिकल मेनिफेस्टेसन हुन्छ, त्यो अन्ततः सोसियो इकोनोमिक प्रोसेसकै अभिव्यक्ति हुन्छ। आर्थिक सामाजिक पछौटेपन र अस्तव्यस्तता भइसकेपछि आर्किटेक्चर र प्लानिङ मात्रै व्यवस्थित होस् भनेर परिकल्पना गर्न पनि सकिँदैन। सँगसँगै जो अहिले हामी सङ्घीयतामा गएर सङ्घ प्रदेश र स्थानीय तहका सरकारहरू निर्माण गरेका छौँ र विभिन्न तहका सहर र बस्ती प्रणालीहरू बन्दैछन्, त्यसलाई पनि व्यवस्थित ढङ्गले हामी अगाडि बढाउन सकिरहेका छैनौँ। यी विषयहरूलाई हल गर्नको निम्ति देशमा जुन आर्किटेक्ट प्लानरको जुन जनशक्ति छ, मैले बुझेसम्म 5000 भन्दा बढी छ र यहीँ संस्था मात्रै आबद्ध भएकै मात्रै 3000 भन्दा बढी छन्। प्रत्येक वर्ष 500 भन्दा बढी उत्पादन हुन्छन्, तर तिनीहरूलाई ठिक ढङ्गले हामीले सदुपयोग गर्न सकिरहेका छैनौँ। अब हाम्रो उप प्रधानमन्त्रीजी सहरी विकास मन्त्रालयको मन्त्री पनि हुनुहुन्छ। संयोगले उहाँका दाजु प्रतिमान सिंह मेरा क्लासमेट पनि हुनुहुन्थ्यो। त्यस अर्थमा पनि उहाँसँग मेरो चाहिँ के आग्रह भने, यो सहरी विकास मन्त्रालय म आफू प्रधानमन्त्री भएकै बेलामा नेपाल जस्तो विकासोन्मुख देशमा जब आर्थिक विकास हुँदै जान्छ, हामी सङ्घीयतामा जान्छौँ, हिमाल पहाड तराई मधेसको जुन विविधता छ यसलाई व्यवस्थित ढङ्गले हामीले बस्ती विकास र सहरीकरणको प्रक्रियालाई अगाडि बढाएनौँ भने भोलि भयङ्कर प्रकारको प्राकृतिक सङ्कटहरू आउन सक्छ, प्रकृतिको विनाश हुनसक्छ, पर्यावरणीय विनाश हुनसक्छ भन्ने ढङ्गले यसलाई व्यवस्थित ढङ्गले अगाडि लानलाई छुट्टै एउटा मन्त्रालय चाहिन्छ भनेर मेरै पालामा सहरी विकास मन्त्रालयको स्थापना गरिएको थियो। त्यसरी नै काठमाडौँ उपत्यका जुन देशको राजधानी हो, यो यसको इतिहासको चाहिँ एउटा केन्द्र पनि हो, तर यसको अव्यवस्थित सहरीकरणले जुन इतिहास चाहिँ मेटिने र भोलि भयङ्कर एउटा कङ्क्रिट जङ्गलमा परिने जुन खतरा छ, यसको पनि व्यवस्थित ढङ्गले विकास होस् भनेर काठमाडौँ भ्याली डेभलपमेन्ट अथोरिटी भन्ने पनि त्यति बेलै मैले स्थापना गरेको चाहिँ थिएँ। तर यसमा जुन केही कमी कमजोरीहरू रहेका छन्, माननीय उप प्रधानमन्त्रीजीको चाहिँ यसमा चाहिँ ध्यान पुगोस् भन्ने चाहिँ मेरो चाहिँ आग्रह छ। यसमा मेरा दुईवटा मात्रै विषय आग्रह मलाई उहाँ चाहिँ के छ भने, एउटा त यो मन्त्रालयको कार्यको अझै त्यति व्यवस्थित नभएको जस्तो मैले अहिले बुझ्थेँ, यसलाई अझ फोकस गरेर यसका चाहिँ निर्दिष्ट ढङ्गले यसको गरिँदा राम्रो होला। फेरि सङ्घ प्रदेश स्थानीय तहमा गइसकेपछि जुन हाम्रा स्थानीय तहसम्मका केन्द्र हुन्छन् ती भोलिका इमर्जिङ टाउन हुन्, तिनीहरू अहिले नै व्यवस्थित ढङ्गले अगाडि बढायौँ भने व्यवस्थित बस्ती प्रणाली पनि बन्छ, ती आर्थिक सामाजिक विकासका आकर्षण केन्द्र पनि बन्छन्। अब अहिले चाहिँ हाम्रो के भएको छ भने युवाहरू गाउँबाट सहर पस्ने, काठमाडौँ आउने, काठमाडौँ विदेश जाने जुन भइरहेको छ, त्यसलाई हामीले व्यवस्थित ढङ्गले चाहिँ बस्ती प्रणाली सहरीकरण गऱ्यौँ र आर्थिक सामाजिक रोजगारी उपार्जनको व्यवस्था पनि त्यहाँ गऱ्यौँ भने त्यसले हाम्रो विकासमा नै सकारात्मक असर गर्न सक्छ। त्यसरी सहरी विकास मन्त्रालयले चाहिँ यो समग्र राष्ट्रिय ढङ्गले नै एउटा अर्बनाइजेसन अथवा सेटलमेन्ट सिस्टम प्लानहरू बनाएर त्यो गर्दाखेरि चाहिँ बढी राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। यत्रो जनशक्ति हामीसँग छ, विदेश पलायन भइरहेको छ, प्रत्येक पालिका जो 753 पालिका छन् त्यसका केन्द्रहरू जुन इमर्जिङ टाउनहरू भोलि बन्न सक्छन्, तिनीहरू कमसेकम एकजना आर्किटेक्ट प्लानर र केही सब इन्जिनियरहरू राखिदिने हो भने व्यवस्थित ढङ्गले चाहिँ त्यसको विकास पनि हुन्छ र रोजगारी लगायतको चाहिँ एउटा वातावरण आकर्षण बन्छ भन्ने मलाई चाहिँ लाग्छ। र सँगसँगै चाहिँ अर्को अलिकति यो हाम्रो आर्किटेक्टको विषयमा म धेरैचोटि हाम्रो उठ्ने चाहिँ गर्छ। अहिलेसम्म चाहिँ हाम्रो देशको चाहिँ स्पष्ट एउटा वास्तुकला नीति भन्ने पनि हाम्रो वास्तवमा छैन। अब हाम्रा टेक्निकल साथीहरूले कोसिस प्रयत्न गरिराख्नु भएको छ, त सरकारले नै त्यसलाई मान्यता दिएर अगाडि बढाएको अवस्था पनि छैन। र जसरी यसलाई इन्जिनियरिङकै एउटा अङ्ग जस्तो त हो, तर इन्जिनियरिङकै अङ्ग मात्रै यो होइन, इन्जिनियरिङ प्लस समथिङ हो आर्किटेक्चर भनेको। त्यसो भएको हुनाले चाहिँ यो चाहिँ यसको चाहिँ छुट्टै आर्किटेक्चर एउटा काउन्सिल बनाउनु चाहिँ उपयुक्त हुन्छ, जसले यस सम्बन्धी नीति निर्माण गर्छ, सहजीकरण पनि गर्छ, सहयोग पनि गर्छ। त्यो पनि छुटिराखेको छ, यतापट्टि पनि ध्यान पुगोस् भन्ने चाहिँ मेरो आग्रह छ। र समयको कमीको कारणले गर्दा म अन्तिममा चाहिँ एउटा के चाहिँ आग्रह गर्न चाहन्छु भने, कुनै पनि देशको भौतिक संरचना त आर्थिक विकास अभिव्यक्ति नै हो, त्यसैले मात्रै ठुलो हुने भन्ने कुरो त होइन। तर इतिहासमा जुनसुकै देशमा पनि हामी जान्छौँ भने त्यहाँका आफ्नै टिपिकल त्यस्ता चाहिँ भौतिक संरचनाले चाहिँ मान्छेलाई चाहिँ चिनाउँछ। चिनको पर्खाल, इजिप्टको पिरामिड, भारतको चाहिँ ताजमहल भनेर चिनिए जस्तै नेपालमा हाम्रो त्यस्ता संरचना पुराना उ त छन् हाम्रो आर्किटेक्चर आदिका त, तर अहिलेको मध्ये आधुनिक युग सुहाउँदो जस्तो चाहिँ छैन। त्यसको निम्ति मेरो चाहिँ एउटा प्रस्ताव के थियो भने, म प्रधानमन्त्री छँदा नै प्रस्ताव पनि गरेका थिएँ र साथीले डिजाइन पनि सायद गर्नुभयो, हाम्रो किशोर थापाजी म यहाँ देखिरहेको छु। हामीले त गणतन्त्र स्मारकलाई चाहिँ एउटा नयाँ ढङ्गले चाहिँ आधुनिक नेपालको चाहिँ एउटा परिचय दिने ढङ्गले चाहिँ त्यस्तो एउटा बनाउनु पर्थ्यो। म विभिन्न देशमा जाँदा म इन्डोनेसिया गएँ, त्यो पछि रुसमै पनि जाँदाखेरि यति राम्रो चाहिँ उनीहरूले त्यो भिक्ट्री टावर भनेर बनाएका रहेछन्, त्यो चाहिँ यति लाखौँ पर्यटकलाई आकर्षण गर्ने खालको। हामीले पनि नयाँ युगको प्रतिनिधित्व पनि गर्ने र आर्किटेक्ट र त्यसको चाहिँ एउटा पहिचान पनि हुने ढङ्गले चाहिँ त्यो हाम्रो एउटा गणतन्त्र स्तम्भ छ, त्यो चाहिँ त्यत्तिकै अड्केर बसेको छ, त्यसको डिजाइन पनि बनेको छ, तर त्यो कार्यान्वयन भएको चाहिँ छैन। कमसेकम हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ यो विषयमा चाहिँ त्यसलाई प्रक्रिया अगाडि बढाइदियो राम्रो हुन्थ्यो। धरहरा बनायौँ, बनाउनु पर्थ्यो, तर धरहरा सँगसँगै योभन्दा बढी महत्त्व चाहिँ हामीले गणतन्त्र टावरलाई दिनु पर्थ्यो भन्ने मेरो आग्रह हो। त्यतापट्टि ध्यान पुगोस्। अब यिनै शब्द साथ यति महत्त्वपूर्ण जुन सम्मेलन आयोजना गर्नुभएको छ, यस चाहिँ पूर्ण रूपले सफल रहोस् र यहाँ सहभागी हुनुभएका खास गरी हाम्रा विदेशी पाहुनाहरू, I would like to welcome all our foreign friends I can see from Maldives, Bangladesh, Bhutan. You are most welcome here, and I hope your visit will promote our exchange of ideas between us and especially within the countries of South Asia. This connectivity we have been talking a lot, but unfortunately because of the short-sightedness of our political leaders, I myself being one of them, I dare to say, because of their short-sightedness, we have not been doing enough what could we have done. Maybe you as professional can put some pressure on this, on that line also you will discuss here and contribute. With this, I would like to thank you all once again.